हामी अधिकांशले सुनेको बहुचर्चित नाम हो महावीर पुन, जसलाई नामले नामलाई चिनाएको नभएर कामले नामलाई चिनाएको नाम हो, जसले अहिलेको आधुनिक समयमा दुर्गम स्थानहरूमा पुगेर इन्टरनेट सेवा प्रदान गरिराख्नु भएको छ। त्यो सँगै भर्खरै केही समय अघिदेखि सुरु भएको राष्ट्रिय आविष्कार केन्द्रमा लागिराख्नु भएको छ। यदि त्यो स्थापना राम्रो ढङ्गबाट उहाँले सोचेअनुसार भयो भने आविष्कार गर्न रुचाउने अधिकांश मानिसहरूलाई निःशुल्क रूपमा हरेक कुरा उपलब्ध गराएर त्यस आविष्कार केन्द्रमा आफूले बनाएको योजना अनुसारको आविष्कार गर्न सहयोग गर्ने आविष्कार केन्द्र स्थापना गर्न लागिराख्नु भएको छ। केही समय अघि चाइना पुगेर फर्किनुभएका महावीर पुनसँग नेपालीहरूको राष्ट्रिय आविष्कार केन्द्र कीर्तिपुरमा निर्माण गरिरहेका आविष्कारहरू हेर्दै गरिएको अन्तर्वार्तालाई तपाईहरुसँग जोड्न चाहन्छु।
महावीर सर नमस्कार।
नमस्कार।
काठमाडौँको बसाइ कस्तो छ?
ठिक छ, काठमाडौँमा रमाइलो छ।
रमाइलो छ। सर भर्खरै चाइना गएर आउनुभयो। चाइना चाहिँ नेपाल सरकारको ले पठाएको कि चाइना सरकारले, चाइना सरकारको निमन्त्रणामा हो कि अथवा आफ्नैमा हो कि कसरी जानु?
अब मैले जहिले पनि विदेश घुमिरहेको छु। अब विभिन्न अर्गनाइजेसन्सहरूले, खास गरी अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूले निमन्त्रणा गर्छन्, जाने हो। अब सरकारले पठाउने भन्ने कुरा त हुँदैन। सरकारले त आफ्नो मान्छेलाई मात्रै, सरकारमा काम गर्ने मान्छेलाई पठाउँछ। मैले सरकारको काम नगर्ने हुनाले सरकारको पठाउने भन्ने हुँदैन। दोस्रो कुरो, यो जति पनि अर्गनाइजेसन्सहरू छ, कोही अब सरकारी अर्गनाइजेसन्सहरू हुन्छन्, कोही गैर सरकारी अर्गनाइजेसन्सहरू हुन्छन्। अहिले चाहिँ चीन सरकारले हरेक वर्ष चाहिँ वर्ल्ड इन्टरनेट कन्फरेन्स भन्ने हरेक वर्ष आयोजना गर्छ।
ए हजुर।
त्यसमा संसारभरिको इन्टरनेटको फिल्डमा काम गर्नेहरूलाई बोलाउँछ र ठुलो एउटा कन्फरेन्स आयोजना गर्छ र मलाई चाहिँ अब उनीहरूले नै यो वर्ष चाहिँ निमन्त्रणा गरेको हुनाले म गएको हो।
त्यहाँनिर चाहिँ के के भयो कुराहरू चाहिँ, जस्तो के को विषयमा कुरा हुँदो रहेछ?
इन्टरनेटको कन्फरेन्समा इन्टरनेटकै बारेमा मात्रै कुरा हुन्छ खास गरी, किनभने यो अहिले यो सालमा इन्टरनेटको 50औं जन्म जयन्ती, यस्तै के भन्छ, 50th anniversary भनेर मनाउने छ।
हजुर हजुर।
किनभने इन्टरनेटको आविष्कार भएको 50 वर्ष भयो र त्यही सिलसिलामा अब अहिलेसम्म इन्टरनेटमा के कति प्रगति भयो र अब भविष्यमा के कस्तो किसिमको प्रगतिहरू हुँदैछन्, के गर्नुपर्छ, आवश्यक कदमहरू चाल्नुपर्छ भन्ने विषयमा अब विभिन्न प्यानलहरूमा डिस्कसन हुन्छ, विभिन्न प्रेजेन्टेसनहरू हुन्छन् र मैले पनि अब त्यही प्यानल डिस्कसनमा, प्रेजेन्टेसनमा मैले पनि भाग लिएको हो।
अब आविष्कार केन्द्रको कुरामा आउँ। तपाईँले बनाउनु खोजिराख्नु भएको आविष्कार केन्द्र चाहिँ कस्तो आविष्कार? राष्ट्रिय आविष्कार।
यो राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको आर्थिक विकासको लागि, देशमा यो जन्मेका एकदमै प्रतिभाशाली नेपालीहरूलाई चाहिँ देशमा काम गर्ने वातावरण बनाउनको लागि खोलेको हो। र यो देशमा प्रतिभाशालीहरूलाई राखेर उनीहरूको प्रतिभालाई प्रयोग गरेर उनीहरूको दिमागबाट बनेका विभिन्न चिजहरूलाई चाहिँ कमर्सियलाइज गरेर देशको आर्थिक स्थिति बढाउनको लागि मद्दत गर्ने र देशमा चाहिँ रोजगारीको सिर्जना बढाउनको लागि, सिर्जना गर्नको लागि चाहिँ एउटा वातावरण तयार गर्ने राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य हो। र यो खास गरी देशको आर्थिक विकाससँग जोडिएको छ।
त्यो चाहिँ कसरी गर्छ त्यसले चाहिँ, कसरी हुन्छ त्यो आर्थिक?
किनभने यो यसले गर्ने भन्दाखेरि पनि संसारमा आर्थिक विकास भन्ने कुरो अनुसन्धानसँग मात्रै जोडिएको हुन्छ। अनुसन्धान नगरिकन कुनै पनि देशमा कुनै पनि किसिमको आर्थिक विकास भएको छैन र हुँदैन पनि। धेरैलाई थाहा छ, थाहा नभएको कुरा यही हो। हाम्रो नेपालमा पनि थाहा नभएको कुरा के हो भने अनुसन्धान गरेर मात्रै कुनै चिजको आविष्कार हुन्छ, कुनै चिज बन्छ र त्यो बनेको चिजलाई चाहिँ व्यापार गरेर के अरे देशमा चाहिँ देशको आर्थिक स्थिति बढ्छ भन्ने कुरो नेपालीहरूले नजानेको कुरा त्यही हो। देशमा जुन छ आर्थिक विकास गर्नको लागि कुनै चिज चाहिँ बन्नुपर्छ। उदाहरणको लागि अब जापानिजहरूले, चाइनिजहरूले अथवा जोसुकैले पनि, कोरियनहरूले विभिन्न चिजहरू बनाउँछन् र त्यो विभिन्न चिजहरू आफै बन्दैन। बनाउनुको लागि चाहिँ कसैले चाहिँ प्रतिभा भएको मान्छेहरूले त्यसमा धेरै न धेरै अनुसन्धान गरेको हुन्छ। अनुसन्धान गरेर त्यसको चाहिँ विकास गरेको हुन्छ। अनि त्यो विकास गरेको चिजलाई चाहिँ लार्ज स्केलमा ठुलो मात्रामा चाहिँ के अरे उत्पादन गरेर बजारमा, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बेचेर पैसा कमाएर देशलाई समृद्धि गर्छन्। त्यस कारणले अनुसन्धान नभइकन, आविष्कार नभइकन देशको विकास गर्छु भन्ने कुरो यो आकाशको फल आँखा तरेर मर भने जस्तो हो।
जस्तो अहिले जापान, चाइनाहरू, अहिले कोरियाहरू जुन गतिमा अगाडि बढिरहेछ यो आविष्कारको क्षेत्रमा, नयाँ नयाँ प्रविधिहरूको क्षेत्रमा, उनीहरू एकैचोटि त त्यो स्थितिमा आइपुगेको होइन, सानसानो स्थितिबाटै आएको हो। नेपालमा पनि जस्तो पहिले पहिले अब अघि पनि कुरा भयो, खुर्पा होइन, फरुवाहरू, त्यो पनि एउटा त्यति बेलाको मेसिनहरू जस्तै थियो होला होइन। त्यही हिसाबले चाहिँ त्यसलाई नै चाहिँ सरकारले लगानी गरेर विकास गर्दै आएको भए आज नेपालले फेरि तपाईँले अहिले जसरी सुरु गराउनु भएको छ त्यसरी गर्नु पर्दैन थियो भन्ने कुरामा के लाग्छ त्यसमा?
नेपालमा कुनै पनि चिज बनाउनको लागि सरकारले अथवा सरकारलाई म चाहिँ दोष दिँदैन, नेपाली
हजुर
समाजले कुनै चिज बनाउनको लागि त्यस्तो किसिमको वातावरण बनाएन र त्यस्तो किसिमको बनाउनेहरूलाई प्रोत्साहन कहिले पनि दिएन नेपाली समाजले।
हजुर
त्यो सरकारको कुरा होइन, किनभने सरकार पनि समाजबाट बन्ने न हो।
हजुर
अब जस्तो उदाहरणको लागि अब हाम्रो नेपालमा अब कृषिको लागि चाहिने कुटो, कोदालो भनौँ, हँसिया, बन्चरो हरू अब नेपालमा चाहिँ हाम्रो के अरे विश्वकर्माहरूले बनाउने चलन थियो।
हजुर हजुर
अनि भाँडाकुँडाहरू चाहिँ अब खाना पकाउनको लागि चाहिने भाँडाकुँडाहरू पनि उनीहरूले नै बनाउँथे।
हजुर
जुत्ता चाहिँ सार्कीहरूले सिउँथे।
हजुर।
र यो सबै चाहिँ हातमा सिप भएका जति पनि जातहरू थिए यिनीहरूलाई चाहिँ जति पनि जातहरू थिए यिनीहरूलाई चाहिँ नेपाली समाजले चाहिँ के गर्यो भने तल्लो वर्गमा राखिदियो, उनीहरूलाई चाहिँ अछुत बनाइदियो र उनीहरूलाई चाहिँ एउटा एक किसिमले समाजबाट उनीहरूलाई चाहिँ तिरस्कार गरियो। त्यस्तो किसिमको उनीहरूको सिप विकासको लागि कोही पनि कसैले पनि मद्दत गरेन, न त समाजले मद्दत गर्यो न त सरकारले मद्दत गर्यो।
हो, यही कुरा जोड्न चाहन्छु। जस्तो उनीहरूलाई चाहिँ सरकारले लगानी गरिदिएर चाहिँ बना, सबैभन्दा राम्रो कुरा चाहिँ बनाउँदै जाऊ भनेर लगानी गर्दै आएको भए, जस्तो नेपालमा आफ्नै खाले लुगाहरू बुनिन्छ अहिले पनि, मधेस क्षेत्रमा धिमालहरूले आफै बुन्छन्, माथिल्लो क्षेत्रमा उयोहरूले आफैले बुन्छन्, त्यसलाई चाहिँ सरकारले गरिदिएको भए।
हो, त्यो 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 गरेन। सुन्नुहोस्, अब यसमा मेन कुरा के छ भनेदेखि नेपालमा यो जति पनि हातमा सिप भएको, भाइले भने जस्तो कपडा बुन्ने जात, कपडा सिलाउने जात, जुत्ता सिलाउने जात, भाँडाकुँडा बनाउने जात, गहना बनाउने जात जति पनि छन् यिनीहरू तल्लो जात हो।
हजुर हजुर
कतिपय पानी नचल्ने जात भनेर उनीहरूलाई तल्लो स्तरमा राखियो र उनीहरूको सिप विकास त गर्नु त कहाँ गयो कहाँ गयो, उनीहरूलाई जहिले पनि समाजमा चाहिँ एउटा तल्लो जात भनेर राखियो। अब यसमा चाहिँ उपल्लो जात भनिनेहरू, जस्तो उपल्लो जात भनिनेहरू क्षेत्री बाहुनदेखि लिएर गुरुङ, मगर, राई, लिम्बू कोही पनि कुनै पनि जातले यो तल्लो जातले गर्ने काम हो, यो हामीले गर्नुपर्छ भनेर कुनै पनि जातले तिनीहरूलाई प्रोत्साहन गरेन। न त गुरुङ मगरले चाहिँ त्यो के अरे हँसिया कुटुको दलो बनाउन सिक्यो, न त उनीहरूले चाहिँ के अरे क्षेत्री बाहुनले चाहिँ जुत्ता सिलाउन सिक्यो, कपडा सिलाउन सिक्यो। यो जुन छ सिपलाई चाहिँ अहिलेदेखि होइन कि परापूर्वकालदेखि सिप भएको मान्छेहरूलाई नेपाली समाजले जहिले पनि तल्लो स्तरमा राखेर उनीहरूलाई उनीहरूको कामलाई त सिक्दा त सिक्दै सिकेन र उनीहरूको सिपलाई चाहिँ विकास गर्नको लागि कुनै पनि किसिमको के अरे सहयोग चाहिँ उनीहरूले गर्दै नगरेको हुनाले नेपालमा चाहिँ यस्तो किसिमको सिप विकास नभएको, अनुसन्धान भन्ने चिज नभएको हो। र त्यही नभएको हुनाले चाहिँ हामीहरू एउटा नेपाली जुन समाज छ एउटा चाहिँ सिरफ खेतीपातीमा मात्रै चाहिँ भर परेर बसेको हो। मेन कुरा त्यही हो।
अहिले जस्तो आविष्कार केन्द्र बनाउँदै हुनुहुन्छ, यसमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र, यसमा चाहिँ सरकारले सहयोग गर्नु पर्यो भने कसरी गर्नुपर्छ र तपाईँको भ्यूमा चाहिँ, तपाईँको हेराइमा?
अब यो त के हो भने यस्तो किसिमको प्रतिभा भएको मान्छेहरूलाई अब पहिले चिन्नु पर्यो क्या, पहिचान गर्नु पर्यो, पहिचान गर्नु पर्यो र त्यो प्रतिभा कुन क्षेत्रमा छ, कसै कृषिको क्षेत्रमा होला, कसै चाहिँ स्वास्थ्यको क्षेत्रमा होला, कसै शिक्षाको क्षेत्रमा होला, कुन क्षेत्रमा कसको चाहिँ प्रतिभा छ, आइडिया छ, पहिचान गरेर त्यसलाई त्यही फिल्डमा चाहिँ उसलाई चाहिँ के अरे उसको विकास गर्नको लागि सहयोग गर्ने एउटा वातावरण हुनु पर्यो र एउटा सपोर्ट सिस्टम हुनु पर्यो। नेपालमा नभएको त्यही हो। कसैले कुनै नयाँ आइडिया ल्याएर केही गर्न खोज्यो भने अब उसलाई चाहिने सानोतिनो सपोर्ट पनि छैन। जस्तो मानौँ उदाहरणको लागि ल मानौँ कुनै गाउँमा कसैले चाहिँ एउटा नयाँ किसिमको एउटा भनौँ घाँस काट्ने औजार बनाउन चाह्यो ल मानौँ भने अब त्यो मान्छेले कहाँ गएर कसलाई चाहिँ सहयोग माग्ने? नेपालमा त्यस्तो ठाउँ त छैन, कहाँ गएर गर्ने भन्ने कुरा त। अब जस्तो अहिले हाम्रो युनिभर्सिटीका विद्यार्थीहरूले, अब इन्जिनियरिङ विद्यार्थीहरू, मेडिकल पढ्ने विद्यार्थीहरू छन्, धेरै पढिरहेका छन्, उनीहरूलाई पढ्दा पढ्दै अथवा काम गरिसकेर पढिसकेर कुनै नयाँ आइडिया आयो, अब त्यो नयाँ आइडियालाई चाहिँ परीक्षण गरेर त्यसको चाहिँ विकास गर्नुको लागि कहाँ गएर चाहिँ उनीहरूले सपोर्ट माग्ने? एउटा ठाउँ त हुनु पर्यो नि, एउटा प्लेटफर्म हुनु पर्यो। अनि प्लेटफर्म पनि छ, नभएको होइन, नेपालमा प्लेटफर्महरू पनि छन्, तर कस्तो किसिमको प्लेटफर्म भयो भने त्यो प्लेटफर्ममा गएर उनीहरूले कुनै न कुनै किसिमको सपोर्ट पाउने, एउटा दह्रो सपोर्ट पाउने भन्ने किसिमको सिस्टम भएन। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु कि जस्तो यो युनिभर्सिटीमा, यो त्रिभुवन युनिभर्सिटीमा छौँ अहिले हामी, यहाँ चाहिँ कसैले चाहिँ अब चाहे प्रोफेसर होस् चाहे चाहिँ विद्यार्थी होस्, कसैले चाहिँ कुनै चिजमा रिसर्च गरेर अनुसन्धान गर्नको लागि उसलाई सहयोग चाहियो भने अब त्यो सपोर्ट गर्ने सिस्टम छैन। सपोर्ट गर्ने सिस्टम छ, तर कस्तो छ भन्दाखेरि 10-20 हजार, 30-40 हजार, 50-60 हजारसम्मको एउटा चाहिँ सहयोग गर्ने एउटा सिस्टम त छ, तर त्यो अनुसन्धान विकास भन्ने कुरामा चाहिँ त्यो पैसा लिमिट राखेर चाहिँ अनुसन्धान तथा विकास हुँदैन। उनीहरूलाई चाहिँ अब मानौँ लाखौँ चाहिन्छ, लाखौँ लाख रुपियाँ चाहिन्छ, अब त्यो गर्ने किसिमको सिस्टम छैन। त्यस कारणले नेपालमा कसैले पनि केही नयाँ आइडिया आए पनि केही गर्न नसकेको मुख्य कारण हो। यही कुरालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा अनुभव गरेर यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो र यसमा कसैले राम्रो आइडिया ल्याउँछ भने हामीले उनीहरूलाई चाहिने जे चाहिने मद्दत छ, चाहिन्छ, त्यो मद्दत चाहिँ हामीले दिन्छौँ। जस्तो यहाँ आएर उनीहरूले कसैले काम गर्न चाह्यो, उनीहरूको आइडिया राम्रो छ, त्यो आइडिया चाहिँ भोलि गएर त्यसबाट चाहिँ कुनै चिज उत्पादन हुनु पर्यो, त्यो कमर्सियलाइज हुनु पर्यो, त्यस्तो आइडिया छ भने उनीहरूलाई जति पैसा चाहिन्छ पैसा चाहिँ दिन्छौँ।
हजुर।
उनीहरूलाई चाहिने औजारहरू, टुल्सहरू, इक्विपमेन्ट्सहरू जे जे चाहिन्छ त्यो पनि उपलब्ध गराइदिन्छौँ। सामानहरू जस्तो अब यहाँ यो देखिरहेको छ, यो अब पाइप चाहियो अथवा के चाहियो, अब कोही मेसिन चाहियो, त्यो सबै चिजहरू चाहिँ उपलब्ध गराएको छ। अब कुनै चिज बनाउनलाई मेटेरियल चाहियो, अब यो टिनको पातो चाहियो अथवा कुनै चिज चाहियो, त्यो सबै चिज उपलब्ध गराएको छ। उनीहरूलाई चाहिँ सिकाउनुको लागि मेन्टरहरू आवश्यक पर्यो भने त्यो पनि सकभर खोजेर चाहिँ उनीहरूलाई सम्पर्क गराएको छ। जे जे जस्तो जस्तो किसिमको सहयोग चाहिन्छ त्यो चाहिँ सहयोग चाहिँ हामीले गरिरहेका छौँ। र यो सहयोगमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कन्डिसन हुँदैन, यति सहयोग गर्ने भन्ने हुँदैन। जस्तो उदाहरणको लागि अहिले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा
होइन, म सरकारले धेरै कुरा गरेको छैन भन्ने कुरामा सबैजना असन्तुष्टि नै छ। अब त्यसमा तपाईँहरूको पनि एक खाले कुराहरू थियो, त्यो कुराहरू नभइसकेपछि एक खाले तपाईँहरूलाई पनि असन्तुष्टि छ सरकारप्रति। तपाईँ आफै चाहिँ मन्त्री हुने भयो भने कुन मन्त्रालय छान्नुहुन्छ
मन्त्री भएर सुन्नुहोस्,
र मन्त्रालयमा मन्त्री भइसकेपछि के गर्नुहुन्थ्यो यस्तो आविष्कार केन्द्र भने जस्तोहरूको लागि?
मन्त्री सुन्नुहोस्, त्यो एउटा काल्पनिक प्रश्न हो र मौजुदा हिसाबमा म मन्त्री भए, मलाई अहिले भर्खरै आजको भोलि नै मन्त्री बनाइदियो भने पनि मैले केही गर्न सक्नेवाला हुँदैन।
हजुर, काल्पनिक
किनभने एउटा सिस्टम हुन्छ, जबसम्म त्यो सिस्टम चेन्ज गरिँदैन तबसम्म मन्त्री भएर मन्त्रीले मात्रै केही गर्नु सक्दैन। यस्तो किसिमको त्यो कारण के हो भने यस्तो किसिमको इनोभेसन सेन्टर चलाउनुको लागि
कस्तो सिस्टम हुनुपर्छ?
एउटा चाहिँ अहिले जुन सरकार चलाउनुको लागि भनौँ न एउटा यो विभिन्न मन्त्रालयहरू चलाउनको लागि, विभिन्न जस्तो बाटो बनाउनको लागि, स्कुल बनाउनको लागि, पुल बनाउनको लागि, विद्युत बनाउनको लागि सरकारले जुन सिस्टम अनुसार चाहिँ चलाइरहेको छ त्यो सिस्टममा इनोभेसन सेन्टर चल्दैन।
चल्दैन त्यो, त्यसको लागि
इनोभेसन सेन्टर भनेको चाहिँ चलाउनुको लागि एउटा छुट्टै किसिमको नीति नियम ऐन,
कस्तो खालको चाहिन्छ त्यो चाहिँ?
त्यो ऐन कस्तो चाहिन्छ भने अहिलेको मौजुदा सरकार चलाउने जुन एउटा के भन्छ प्रोक्युरमेन्ट एक्टदेखि लिएर हैन, अब त्यो उनीहरूलाई चाहिँ गर्ने मोनिटरिङ सिस्टमदेखि लिएर जति पनि छ यो इनोभेसन सेन्टर चाहिँ त्यो सिस्टम अन्तर्गत चल्दैन, अथवा चलाउन खोज्यो भने त्यो एक दिनमा हुने काम चाहिँ 2 महिनामा पनि हुँदैन। त्यस कारणले यस्तो किसिमको इनोभेसन सेन्टर चलाउनको लागि छुट्टै ऐन, छुट्टै किसिमको एउटा सिस्टम जुन चाहिँ साधारण सरकारको दैनिक कामकाज चलाउनुभन्दा फरक हुनुपर्छ। जबसम्म त्यो ऐन त्यस्तो किसिमको सिस्टम बन्दैन तबसम्म म आफै मन्त्री भएर पनि त्यो केही गर्ने होला गर्न सकिँदैन। एउटा जस्तो उदाहरणको लागि म तपाईँलाई जस्तो उदाहरणको लागि अब यहाँ यो आविष्कार नयाँ आइडिया भन्ने कुरा कुन समयमा आउँछ त्यो थाहा हुँदैन।
मैले धेरैचोटि
कुनै पनि समयमा आउन, कुनै पनि समयमा आउन सक्छ।
सुतेको बेलामा आउनु सक्छ, सुत्न आँटेको बेला, देखिरहेको बेलामा आउनु सक्छ होइन।
अब तपाईँलाई म उदाहरण दिन्छु कि अहिले हाम्रो NUST, National Academy of Science and टेक्नोलोजीले यो कुराहरू कसरी गरिरहेको छ हेर्नुहोस्।
हजुर।
उनीहरूले वर्षमा एकपटक निवेदन आह्वान गर्छ पत्र पत्रिकामा छपाएर। अब त्यो एकपटकमा चाहिँ उनीहरूले यति महिना यति समयभित्र फलाना महिनाको यति गतिभित्र अथवा यति दिनभित्र प्रपोजल्स बुझाउनुहोस् भन्छ। अब त्यो जुन आइडिया भन्ने कुरा हो त्यो आइडिया त्यति नै बेला आएको हुन्छ भन्ने कुरा त हुँदैन, कुनै पनि बेलामा आउन सक्छ। त्यस कारणले यसरी चाहिँ यो इनोभेटिभ आइडिया, नयाँ नयाँ किसिमको आइडियाहरू आउने बित्तिकै कसैले त्यो चाहिँ त्यहाँ चाहिँ गएर कुनै पनि समयमा गएर उसले चाहिँ एप्लाई गर्न पाओस्। यो होइन कि
आएको बेला जति बेला आउँछ त्यो चाहिँ एप्लाई गर्नु पाउनु
पाउनु पर्यो, यो होइन कि अब कहिले सरकारले चाहिँ ओपन गर्छ र त्यति बेला एप्लाई गरौँला भनेर बस्ने हो भने त्यो आइडिया फेरि हराएर जान्छ।
ओपन गर्छ त्यति बेला।
एउटा सिस्टम त्यो छैन। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि अहिले नेपालको ठुलो आवश्यकता भनेको के हो भन्दाखेरि मान्छेहरू उद्यमी नभएको हुनाले यहाँ चाहिँ रोजगारीको सिर्जना नभएको हो। देशमा उद्योग धन्दाहरू छैनन्, कसैले पनि उद्योग धन्दा खोल्ने किसिमको त्यस्तो आँटहरू गरेका छैनन् र आँट गरेकोहरूलाई पनि तिनीहरूलाई चाहिँ सहयोग गरेर चाहिँ अगाडि बढाउने किसिमको सरकारी नीति नियमहरू छैन। हाम्रो मुख्य कुरा के हो भने उद्यमीहरू उद्योग धन्दाहरू नभएको हुनाले रोजगारीको सिर्जना नभएको हो। त्यस कारणले हाम्रो मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि मान्छेहरूलाई उद्यमी बनाउने, उनीहरूलाई चाहिँ ताकि उनीहरूले रोजगारीको सिर्जना गरून् अनि नेपालीहरू देशमै बसेर पनि काम गर्ने वातावरण बनोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
हुन्छ सर, यस संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हुन्छ।
जबरजस्ती गर्ने हो क्या यो काम, कोही।